अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य हाम्रो साथमा हुनुहुन्छ, हजुरलाई स्वागत छ सर।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् त।
म रबिनजङ बस्नेत, अखिल क्रान्तिकारी केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको।
जुन रूपमा अहिले पछिल्लो समय एमसीसी जसरी पनि पास गर्ने एकलौटी तरिकाले नभए गठबन्धन टुट्छ भनेर शेरबहादुर देउपाले भनिराख्दाखेरि, संसदमा लिइराख्दाखेरि तपाईँलाई कस्तो?
यो नेपाली काङ्ग्रेसकै एउटा पूर्व मन्त्रीबाट आयो मिडियामा कि नेपाल कम्युनिस्ट पार्टी माओवादीले एमसीसीको विरुद्धमा हामीलाई खडा गरेर लाल काङ्ग्रेस बनाउँदैछ भन्नुभयो, तर नेपाली काङ्ग्रेस सुध्रिएन, ऊ कालो काङ्ग्रेस नै बन्ने। जसरी टनकपुर कोशी सम्झौता गर्यो, जसरी महाकाली सम्झौता गर्यो, त्यसकै पुनरावृत्तिको रूपमा अहिले सिङ्गो देशलाई दीर्घकालीन असर गर्ने गरी अमेरिकाको रणनीतिक सैन्य गठबन्धनको चाहिँ एउटा क्रीडास्थल बनाउन गइरहेको छ। र एकदमै दुःख लाग्दो छ कि यो सरकार यस्तो परिस्थितिमा बन्यो कि संविधानको विरुद्धमा प्रतिगमनका नायकलाई परास्त गरेर बनेको गठबन्धन त्यो भित्र विभाजन ल्याएर शेरबहादुर र सिङ्गो काङ्ग्रेस भनौँ, जसले राष्ट्रिय स्वाधीनताको यस्तो गम्भीर विषयमा एमसीसी जब 55 करोड पैसाको लागि अनुदानको लागि राष्ट्रघाती सम्झौता टेबल गर्न गइरहेको छ, यो आम जनताको लागि पीडाको कुरा हो, आम युवाहरूको लागि यो आक्रोशको विषय पनि हो।
जुन रूपमा तपाईँलाई थाहा छ नि, गठबन्धनभित्रको मामला नसुल्झिएपछि केपी ओलीसँग भेट्न रातारात शेरबहादुर देउपा अर्थात् प्रधानमन्त्री र उहाँको पत्नी जानुभयो, यसले के जनाउँछ? देश फेरि गठबन्धन टुट्ने हो?
आजभन्दा 28 वर्ष अगाडि पनि यिनै व्यक्तिहरू एउटा सरकारमा र एउटा प्रतिपक्षमा थियो। जति बेला नेकपा एमाले र त्यसले महाकाली सन्धि गर्दा त्यसको अध्ययन कमिटीको प्रमुख संयोजकमा खड्गप्रसाद ओली थिए, तिनै देश बेचुवाहरू, तिनै देशद्रोहीहरूको फेरि गठबन्धन हुने कुरालाई हामीले अन्य ढङ्गले बुझ्नुहुन्न कि उनीहरू जसरी पनि यो राज्यलाई लुट्न पल्केका छन् र आफ्ना स्वार्थ पुरा गर्न पल्केका छन् र उनलाई डलरवादीहरूको घेरामा परेका छन् र कि डलरको आशमा राष्ट्रिय स्वाधीनता जो जननी जन्मभूमि भन्छ, नेपाल आमालाई नै बन्धक राख्न खोजिएको छ र यसले गठबन्धनमा असर पर्न सक्छ। किनकि माओवादी केन्द्र सत्तामा बसिरहने र राष्ट्रघाती सम्झौताको विरुद्धमा मतदान गर्छ उसले, तर त्यसपछि यो इक्वेसन चेन्ज हुन्छ
जुन रूपमा प्रचण्डमाथि आरोप लाग्छ नि, तपाईँको पार्टीमाथि, सिङ्गो पार्टीमाथि आरोप लाग्छ, दो चरित्र देखायो, दोहोरो भूमिका खेल्यो, सडक पनि आफै, सदनमा पनि आफै छ भन्ने किसिमको आरोप लाग्छ नि, यसलाई कसरी गर्ने?
हो। माओवादीले राजालाई पनि दोहोरो चरित्र देखाएरै पार लगाएको हो र 10 वर्षको महान जनयुद्धमा पनि छापामार शैलीमा चाहिँ जनतालाई गोलाबद्ध गरेर चाहिँ गणतन्त्रको नारा लगायो। जति बेला राजतन्त्रको विरोध गर्नु पनि अपराध हुन्थ्यो, जेल जानु पर्थ्यो। त्यस्तो परिस्थिति पास गरेर आइसक्यो भने कमरेड प्रचण्डले कि यो गठबन्धन जब भर्खर बनेको थियो, तपाईँले भन्न खोजेको कुरा त्यही चाहिँ रेक्टिफिकेसन लेटरको कुरा थियो कि अमेरिकाले जबरजस्त गरिसकेपछि तत्काल नो भन्न नसक्ने परिस्थितिमा करेक्सनसहित हामी पछि गर्छौँ भनेर त्यसलाई पोस्टपोन गरिएको थियो। पास गर्छु भनेर त कुनै पनि शब्द लेखिएको छैन कि तत्कालको समस्या हल गर्ने, रणनीतिक ढङ्गले अगाडि बढ्ने र कुटनीतिक ढङ्गले अगाडि खेल्ने भन्ने थियो। र आज माओवादी हिजोदेखि नै माओवादी एमसीसीको विरुद्धमै उभिएको छ।
संसदमा पेश गर्न दिने भन्ने किसिमको त आयो नि त।
सरकारको एउटा सामान्य कार्यक्रम हो, सकभर सर्वदलीय बैठकले गठबन्धनले त्यसमा नलैजाउँ, त्यसलाई रिजेक्ट गरौँ भन्ने थियो र अमेरिकालाई करेक्सन गर्नको लागि पटक पटक आग्रह गरियो, ऊ करेक्सन तयार भएन। भनेपछि अब यसको अन्तिम भनेको त यस अर नो, र हामी यस भन्ने अवस्थामा छैनौँ र नो भनेर चाहिँ बाहिर आउँदाखेरि पनि कि हिजोकै शक्तिहरू जो राष्ट्रियतालाई कमजोर बनाउने शक्तिहरू काङ्ग्रेस र एमाले फेरि मिल्न खोजिरहेका छन् कि हाम्रो अनुपस्थितिले वा हामीले बहिष्कार गर्दाखेरि यो रोकिनेवाला छैन। किनकि एमाले र काङ्ग्रेसले यसको पटक पटक यसका आर्थिक लाभ लिइसकेका छन् र उनीहरू यसमा पटक पटक सही गरिसकेका छन् कि पहिला युवराज खतिवडाले सही गर्नुभयो, ज्ञानेन्द्र कार्कीले गर्नुभयो कि यो एउटा सामान्य कर्मचारीसँग नेपालको परराष्ट्र मन्त्रीले कसरी सही गर्छ? यो विषय त सामान्य ढङ्गले छलफल गरे भयो नि त।
अब त्यसो भए एमसीसी पास भयो भने सडकमा आगो बल्छ, नेकपा माओवादी केन्द्रले आगो बाल्छ।
माओवादी केन्द्र मात्रै होइन, देशमा रहेका वामपन्थीहरू एकजुट भएर सबै देशभक्त क्रान्तिकारी जनसमुदायलाई गोलबन्द गरेर एमसीसीको विरुद्धमा मात्रै होइन यो कि अब जियो पोलिटिक्स भयो कि भौगोलिक राजनीतिको कुरामा आयो। तपाईँले देख्नुभयो कि चाइनाले मुख खोलेको छ, अर्को विदेशको चाहिँ रसिया भन्नुहोस्, उत्तर कोरिया भन्नुहोस्, सबै जहाँ जहाँ यो एमसीसी गएको छ त्यहाँ फिर्ता गरेको छ। श्रीलङ्कामा फिर्ता गर्यो, घानामा फिर्ता गर्यो, इथोपियामा फिर्ता गर्यो। भनेपछि यसले अमेरिकाको मूल उद्देश्य भनेको हतियार बेच्ने, द्वन्द्व सिर्जना गर्ने, नत्र अनुदान त लिन्न भन्न पाइन्छ नि त, खान्न भन्न पाइन्छ नि त। यो पटक पटक म्याद किन सर्छ भने कि अमेरिकाको लागि यो अवसर हो, नेपालको लागि यो चाहिँ पोइजन हो, जसको मिति कहिले सकिँदो रहेनछ।
Thank you so much हजुरलाई।
Welcome.
हाम्रो परराष्ट्र नीतिले असंलग्न परराष्ट्र नीति हामीसँग छ। त्यसैले अहिलेसम्म त्यही नीतिलाई लागू गर्ने भएको हुनाले पनि यो असंलग्न परराष्ट्र नीतिको पनि खिलाफ छ एमसीसी। एमसीसीलाई समर्थन गर्नु भनेको अमेरिकाको क्याम्पमा जानु हो, त्यो स्पष्ट छ। चाहे जोसुकैले जेसुकै भनोस्, त्यो क्याम्प कुनै क्याम्पमा हामी खडा हुन जरुरी छैन। त्यसैले हाम्रो परराष्ट्र नीतिको पनि खिलाफ हुन्छ। त्यसैले हामीले यो एमसीसी को पूर्ण रूपले खारेजीको माग गर्छौँ। आज यो लडाईँलाई अझै अझै दर्बिलो रूपले अगाडि बढाउन पर्ने जरुरी छ। जनताको माग छ, यो देश हाम्रो हो, यो देशमा कुन प्रकारको नीतिहरूलाई अगाडि बढाउने त्यो नेपाली जनताको इच्छा अनुसार हुन्छ। नेपाली जनताले एमसीसी खारेजीको माग गरेको छ, एमसीसी फिर्ता दिन भनेको छ। श्रीलङ्कामा पनि एमसीसी पठाएको थियो, तर त्यहाँका जनताले पनि विरोध गरे, चर्को आन्दोलन भयो। जब चर्को आन्दोलन भयो त्यसपछि श्रीलङ्काको सरकारले विज्ञहरू राखेर छलफल गरायो। छलफल गराएर यो एमसीसी यो देशको खिलाफ छ कि समर्थनमा छ भन्दा यो राष्ट्रहित विपरीत छ भनेर जब विज्ञहरूको टिमले दिए त्यसपछि त्यो एमसीसी फिर्ता दियो। श्रीलङ्काले एमसीसी फिर्ता गर्न हुने, नेपाली जनताले हामीलाई चाहिएन भन्दा किन रोकेर राख्ने, यसलाई किन फिर्ता नगर्ने? नेपाली जनताले कुनै पनि हालतमा यो एमसीसीलाई फिर्ता गराएरै छोड्नेछ। त्यसैले।
साथीहरू संयम हुनुहोस् है, संयम हुनुहोस्।
एकदम पछाडि पुलसम्म पुगिसकेका छन् यति बेला।
साथीहरू तपाईँहरू अब यो बन्द गर्दै ढुङ्गा हान्ने कार्य बन्द गर्नुहोस्। पुलिस साथीहरू पनि धैर्य गर्नुहोस्। यो हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हाम्रो यो आन्दोलनमा कसैले पनि त्यस्तो ढुङ्गा नहानिदिनु होला। कृपया तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला। साथीहरूले कसैले पनि ढुङ्गा मुढा नगर्नु होला। आन्दोलनका साथीहरू आफ्नो साथीले आन्दोलन आफ्नो आफ्नो प्रहरी साथीहरू पनि समन्वयित हुनु होला र भिडलाई उत्तेजित नबनाउनु होला। सम्पूर्ण आन्दोलन साथीहरू समन्वयित हुनु होला, ढुङ्गा नहान्नु होला।
सम्पूर्ण साथीहरू संयमित भइदिनु होला। यो नाराबाजीमा सहभागी भइदिनका लागि अनुरोध गर्दछौँ। एमसीसी खारेज गर, एमसीसी खारेज गर, माओवादी केन्द्र जिन्दाबाद, अनुराग क्रान्तिकारी जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर,
आन्दोलनमा सम्पूर्ण साथीभाइहरू, आदरणीय जनसमुदायहरू सम्पूर्ण नारा जुलुसमा सहभागी भएर शान्तिपूर्ण धरनामा सहभागी बन्नका लागि हार्दिक अनुरोध गर्दछौँ। शान्तिपूर्ण प्रदर्शनमा सहभागी बन्नका लागि हार्दिक अनुरोध गर्दछौँ।
संसद भवनको गेटतिर बढिसकेको छ। सबै यहाँको
एमसीसी खारेज गर, एमसीसी खारेज गर,
बारहरू भत्काएर अगाडि बढिसक्यो।
एमसीसी खारेज गर। सम्पूर्ण आन्दोलनकारी साथी नेताहरू मित्रहरू तपाईँहरू आफ्नो धैर्य गरी बसिदिनु होला, ढुङ्गा मुढा नगरिदिनु होला। हेलो, सम्पूर्ण आन्दोलनका साथीहरू यस आर्कमा आउनु होला। अब हामी नारामा केन्द्रित हुनेछौँ, हाम्रो कार्यक्रममा केन्द्रित हुनेछौँ। सम्पूर्ण आन्दोलनकारी साथीहरू तपाईँहरू ढुङ्गा मुढा नगरिदिनु होला।
माओवादीसँग सम्बद्ध सबै जनवर्गीय सङ्गठन मोर्चाका साथीहरू, यो माइक जहाँ छ तपाईँहरू सबै यहाँ आउनुहोस्। माओवादी जनवर्गीय सङ्गठनका साथीहरू तपाईँहरू सबै यत्र तत्र नछरिनुहोस्, ढुङ्गा मोडामा संलग्न नहुनुहोस्, तपाईँहरू सबै यता आउनुहोस्।
यो के हो? अब चिप्लो सुरक्षा
साथीहरू,
यो के हो यार?
तपाईँहरू
चिप्लो बनायो के बाटो? सशस्त्र ए
साथीहरू, प्रहरी साथीहरू, तपाईँहरू त्योभन्दा अगाडि नबढ्नुहोस्। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। साथीहरू ढुङ्गा नहान्नुहोस्। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। एमसीसी खारेज गर, खारेज गर, खारेज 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 गर। साथीहरू ढुङ्गा नहान्नुहोस् त कसैले पनि। हेर, ए त्यो ढुङ्गा कसैले नहान्नुहोस्। एमसीसी खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिक्रियावादीहरू होसियार, होसियार, होसियार। प्रतिक्रियावादीहरू होसियार, होसियार, होसियार। प्रतिक्रियावादीहरू होसियार, होसियार, होसियार। प्रतिक्रियावादीहरू होसियार, होसियार, होसियार। साथीहरू ढुङ्गा नहाल्नुहोस्, साथीहरू ढुङ्गा मुढा नगर्नुहोस्। आन्दोलनमा घुसपैठ भएको छ, आन्दोलनलाई अराजकतिर लाने कोसिस भइरहेको छ। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। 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 राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर। साथीहरू ढुङ्गा कसैले नहान्नु, ढुङ्गा नहान्नु। साथीहरू
साथीहरू ढुङ्गा नहान्नु,
ढुङ्गा कसैले पनि नहान्नुहोस्। पटक पटक भनिएको छ साथीहरू, पुलिस साथीहरू, एपीएफको यो पानी फ्याँक्ने गाडी पछाडि जानुहोस्।
ढुङ्गा नहान्नु, ढुङ्गा नहान्नु।
एपीएफको यो पानी फ्याँक्ने गाडी पछाडि जानुहोस्। तपाईँहरू आफै उत्तेजित बनाइरहनु भएको छ, तपाईँहरू पछाडि हट्नुहोस्।
सडकमा आग लाग्यो, मट्टीतेल सर्क्यो।
साथीहरू,
साथीहरू,
मट्टीतेल सर्केर आग लाग्यो।
प्रहरी साथीहरू, तपाईँहरू धैर्य सहित रहनुहोस्। यता हाम्रो सबै आन्दोलनकारी साथीहरू, तपाईँहरू ढुङ्गा नहान्नुहोस्। अब हामी नारामा केन्द्रित हुनेछौँ। तपाईँहरू आफ्नो ठाउँमा केन्द्रित हुनुहोस्। हामी यता नारा जुलुस प्रदर्शन गरिरहेछौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। साथीहरू, तपाईँहरू यता केन्द्रित हुनुहोस्, तपाईँहरू धैर्य रहनुहोस्, समेत हुनुहोस्। यो आन्दोलन पुलिससँगको लडाइँ हो हाम्रो। साथीहरू, कृपया तपाईँहरू आफ्नो संयमित धैर्य अपनाएर बस्नुहोस्। हामी अब नारामा केन्द्रित हुनेछौँ। तपाईँहरू ढुङ्गामुढा नगर्नुहोस्। हाम्रै आफ्ना साथीहरू घाइते भइरहनु भएको छ, हाम्रो साथीहरूलाई लागिरहेछ। साथीहरू, तपाईँहरू यो ढुङ्गामुढा नगर्नुहोस्, केन्द्रित रहनुहोस्। हाम्रा सम्पूर्ण प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर, बन्द गर, बन्द गर। राज्य आतङ्क बन्द गर।
ब्यानरवाला यतै छन् त। यहाँ सडकमा ढुङ्गै ढुङ्गा। यिनीहरूलाई त ठुला नेताहरूले केही गरेन रे। दर्जनौँभन्दा बढी घाइते भएको छ। प्रहरीलाई लखेटेर बानेश्वर चोकभन्दा उता संसद भवनतिर पठाइसकेको छ।
हराएको छ साथीहरू, यदि कसैले भेट्नु भएको छ भने यहाँ सम्पर्क गरिदिनु हुनेवाला छ र सम्बन्धित निकायमा दिइदिनु हुनेवाला छ। कसैले भेट्नु भएको छ भने दिनु होला।
पानीको फोहोरा चलिसकेको छ, गोली चलेको छ,
ढुङ्गा प्रहार नगर्नु होला, धैर्य गर्नु होला, समेत हुनुहोला। सबै आन्दोलनकारी साथीहरू यता केन्द्रित हुनुहोला। हामी नाराबाजीमा केन्द्रित हुनेछौँ, नारा लगाउनेछौँ।
हवाई फायर भएको छ।
यहाँ आन्दोलनको क्रममा साथीहरूको सामसुङ मोबाइल हराएछ। कसै साथीहरूले भेट्नु भएको छ भने आफ्नो सम्बन्धित निकायमा दिनुहोला।
बडो मैदान भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ।
हाम्रो पछाडि अगाडि भएका सम्पूर्ण साथीहरू यता केन्द्रित भइदिनु होला, यता जनमनी भइदिनु होला। हामी नारा लगाउनेछौँ, एक ठाउँमा केन्द्रित हुनेछौँ। सम्पूर्ण क्रान्तिकारी शक्तिहरू एक ठाउँमा बसेर नारा लगाइदिनु होला। यो हुलदङ्गी नगरिदिनु होला साथीहरू। सबैजना एक ठाउँमा बसेर हामी नारा जुलुस गर्नेछौँ, एमसिसीको विरोध गर्नेछौँ। तपाईँहरू सम्पूर्ण साथीहरू यता केन्द्रित भइदिनु होला। अगाडि पछाडि सबैजना आन्दोलनकारी साथीहरू, आन्दोलनमा सहभागी सबै मित्रहरू।
बानेश्वर यो संसद भवन जाने बाटो तपाईँले बाटोमा देख्न सक्नुहुन्छ। यहाँ पुरै ढुङ्गा फोर्सहरू थप्दै गरेको अवस्था छ। संसद भवन अगाडितिरको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाल प्रहरी अस्पताल, यहाँ धेरैजना घाइते हुनुभएको छ। प्रहरी नै घाइते, घाइते सुरक्षाकर्मीको उपचारको लागि बानेश्वर चोकको बिचबाट तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ। यहाँ प्रहरी साथीहरू घाइते भएको हुँदा प्रहरीहरूलाई एम्बुलेन्समा हालिएको छ।